एन्जाइटी भनेको चाहिँ बेसिकल्ली अलिकति मनमा डर, चिन्ता, तनाव, अलिकति मुटु ढुकढुक हुने, आत्तिने, त्यो चाहिँ एउटा एन्जाइटी भन्छौँ हामीले, होइन। डिप्रेसन भनेको चाहिँ मन उदास हुने, निराशा हुने, अलिकति घबराहट हुने, निद्रा नलाग्ने, नेगेटिभ थिङ्किङहरू आउने, आफूले आफूलाई हानि गर्ने अथवा आत्महत्या गर्ने सोचहरू आउने, त्यसलाई चाहिँ हामीले डिप्रेसन भन्छौँ। एन्जाइटीका लक्षण बेसिकल्ली के हुन्छ, मुख्यतया के हुन्छ भन्दाखेरि चाहिँ यसो डर लाग्ने, कुनै कारण बिना अथवा कारण बिना नै डर लाग्ने, मन आत्तिने, सास फेर्न गाह्रो हुने, अलिकति छिटो छिटो सास फेरे जस्तो हुने, मुटु ढुकढुक हुने, होइन, अलिकति हातखुट्टा काम्ने अथवा चाहिँ घाँटीमा केही अड्के जस्तो हुने अथवा चाहिँ अलिकति पेट पोले जस्तो हुने, हातखुट्टा झमझमाउने, चक्कर लागे जस्तो हुने, यी चिजहरू चाहिँ एन्जाइटीका लक्षणहरू हुन् बेसिकली। अनि डिप्रेसनका लक्षणहरू चाहिँ मन उदास हुने, केही कुरा गर्न पनि जाँगर नलाग्ने, रमाइलो क्रियाकलापहरूसँग चाहिँ घुलमिल हुन अथवा एक्लै बस्न मन लाग्ने, नेगेटिभ थट्सहरू बढी आउने, अलिकति आत्महत्या गर्ने, आफूले आफूलाई हानि गर्ने सोचहरू बढी आउने, भोक नलाग्ने, निद्रा नलाग्ने, यो चाहिँ डिप्रेसनका लक्षणहरू भए। घटना भन्दा पनि एन्जाइटीलाई स्पेसल्ली कुनै तनावहरू अथवा कुनै स्ट्रेस हुन पनि सक्छ एन्जाइटीमा, नहुन पनि सक्छ, अथवा कुनै सिचुएसन नभइकन पनि आफसे आफ अल अफ सडन एन्जाइटीका सिम्टमहरू देखिन सक्छ। मुख्यतया डिप्रेसनमा चाहिँ त्यो पनि सबैमा होइन, तर कुनै कुनै मानिसमा अथवा कुनै कुनै मानिसहरूमा चाहिँ डिप्रेसन भएको बेलामा चाहिँ डिप्रेसन हुनु अगाडि, डिप्रेसनको लक्षणहरू देखिनु अगाडि चाहिँ अलिकति कुनै एउटा घरायसी तनाव अथवा कुनै आफ्नो क्लोज वान्सको निधन अथवा चाहिँ अलिकति बिजनेस, आफ्नो अलिकति प्रोपर्टीको केही लस, यो खालको समस्या अथवा यो खालको तनावहरू अथवा आफ्नो सम्बन्धहरूमा चाहिँ अलिकति मनमुटाव, यो खालको तनावहरू हुनसक्छ। दुवै एन्जाइटी डिप्रेसन दुवैमा यो खालको स्ट्रेसफुल इभेन्टहरू हुनसक्छ, तर बेसिकली बढी चाहिँ डिप्रेसनको अगाडि चाहिँ यस खालको तनावहरू हुनसक्छ, नहुन पनि सक्छ। यस्तो छ, अब अलिकति हाम्रो नेपाली समाजमा होइन डिप्रेसन अथवा एन्जाइटी अथवा मानसिक समस्या भनेको चाहिँ यो चाहिँ अलिकति यसलाई अलिकति अर्कै हिसाबले हेर्ने प्रचलन छ, होइन। यो भनेको मानिसलाई अलिकति कडा खालको मानसिक समस्या जुन हामी भन्छौँ, होइन, अलिकति पागलपना अथवा पहिलाको समयमा जुन हामी मानसिक रोगलाई जुन हिसाबले लिन्थ्यौँ, अहिले स्ट्रेस होइन, अलिकति एन्जाइटी डिप्रेसनले ल्याएको समस्यालाई पनि त्यही खालको अवस्थामा त्यही घानमा हालेर हेर्ने खालको हाम्रो एउटा सोचाइ छ। त्यो चाहिँ नितान्त गलत हो। तर अहिले भन्नु मलाई चिज भनिराख्दाखेरि खुसी पनि लाग्छ, अहिलेका यङ जमातहरू चाहिँ अथवा यङ अथवा युवा अवस्थाका मान्छेहरू चाहिँ अलिकति यो बारेमा अलिकति अवेरनेस बढ्दैछ अथवा मान्छेलाई जानकारी हुँदैछ, होइन। त्यस कारणले गर्दाखेरि सबैलाई, तपाईँलाई, हामीलाई, जोसुकैलाई पनि मानसिक समस्याहरू आउन सक्छ, होइन। त्यो हामी यसबाट कोही पनि अछुतो छैनौँ र यो चाहिँ जसलाई पनि हुनसक्छ, गरिबदेखि लिएर धनी वर्ग सबैलाई हुनसक्छ र यसलाई समयमै पहिल्याएर उचित उपचार गर्न सकियो भनेदेखि चाहिँ यसको निदान सम्भव छ, त्यसको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने अवेरनेस चाहिँ बिस्तारै फैलिँदैछ। त्यो भनेको हाम्रो लागि खुसीको कुरा हो। अब यस्तो छ, अब एन्जाइटीको चाहिँ विभिन्न किसिमहरू हुन्छ। जस्तै एउटा एक खालको एन्जाइटीलाई चाहिँ हामी जेनरलाइज एन्जाइटी भन्छौँ। त्यो भनेको चाहिँ सासानो चिजमा पनि अलिकति एन्जाइटी हुनु, जस्तै अलिकति आफ्नो गाडीमा चढ्दाखेरि गाडीमा एक्सिडेन्ट होला कि, अथवा आफ्नो काममा जाँदाखेरि काममा केही मलाई सिनियरहरूले केही भन्ने हो कि भन्ने खालको एन्जाइटी हुनु, त्यसलाई चाहिँ सासानो चिजमा एन्जाइटी हुनु, त्यसलाई चाहिँ जेनरलाइज एन्जाइटी भन्छौँ। अर्को खालको एन्जाइटी भनेको चाहिँ सोसियल एन्जाइटी भन्छौँ, सामाजिक सिचुएसनमा आफूलाई फेस गर्न गाह्रो हुने, अथवा आफूलाई कसैले जज गर्ने हो कि, आफूलाई कसैले केही नेगेटिभली भन्ने हो कि, नकारात्मक हिसाबले सोच्ने हो कि, अथवा मैले राम्रो आफ्नो प्रेजेन्टेसन राम्रो दिन नसक्ने हो कि, त्यो खालको एन्जाइटी हुन्छ, त्यसलाई चाहिँ सोसियल एन्जाइटी भनिन्छ। अर्को खालको एन्जाइटी चाहिँ फोबिया भन्ने हुन्छ, कुनै स्पेसिफिक चिजदेखि डर लाग्ने, जस्तै कुनै एउटा कुकुरदेखि डर लाग्ने, कुनै अलिकति चिजहरूदेखि डर लाग्ने, अथवा कुनै अब अवस्थादेखि डर, अथवा कुनै उचाइदेखि डर लाग्ने, यो चिजहरूलाई चाहिँ फोबिया भन्छौँ हामीले, है। सो यो विभिन्न खालका एन्जाइटीहरू हुन्छ। अनि अब डिप्रेसन चाहिँ अब अहिले जुन यो समस्या जुन हाम्रो अलिकति इन्टरनेट अथवा चाहिँ अलिकति सामाजिक सोसियल मिडिया यो चिजहरू बढ्दैछ, यसले पनि एउटा कम्पिटिसनको भावना, अलिकति आफूले अब सोसियल मिडियामा खालि जो रमाउँछ, रमाइलो गर्छ त्यो चिजहरू मात्रै देख्छौँ हामीले, होइन। आफ्नो उसले पाएका दुःख, आफ्नो पीडाहरू त हामीले सेयर गर्दैनौँ। त्यो भएको हिसाबले अलिकति आफूलाई म मात्रै दुःखी हो क्या हो, अब सबैले प्रगति गरिरहेछन्, अब सबैले चाहिँ रमाइरहेछन्, अब सबै चाहिँ मस्ती गरिरहेछन्, म मात्रै चाहिँ दुःख परिरहेछ कि दुःख अलिकति पीडामा छु कि क्या हो भन्ने खालको सोचाइ एउटा मान्छेमा उत्पन्न गराउँछ। त्यसले पनि हाल चाहिँ एन्जाइटी डिप्रेसन लगायतका मानसिक समस्याहरू चाहिँ बढाइरहेको छ। एन्जाइटी र डिप्रेसनको बेसिकली दुई थरीका उपचार विधि हुन्छ। एउटा चाहिँ हामी साइकोथेरापी अथवा काउन्सिलिङ भन्छौँ, अर्को चाहिँ औषधिबाट गर्ने उपचार विधि हुन्छ। जस्तै यसको दुईटाको आफ्नै महत्त्व छ, दुईटाको आफ्नै कुन बेलामा गर्ने भन्ने आफ्नो इन्डिकेसन छ। र थेरापी काउन्सिलिङ चाहिँ युजली हामीले के गर्छौँ भनेदेखि जब चाहिँ सामान्य खालको अवस्था छ अथवा माइल्ड टु मोडरेट सिम्टम छ भनेदेखि we go for psychotherapy or counselling होइन। त्यो अवस्थाले चाहिँ आफ्नो दैनिक क्रियाकलाप, आफ्नो भोक, निन्द्रा अथवा आफ्नो वर्क पर्फर्मेन्स, आफ्नो एक्टिभिटीलाई धेरै ह्याम्पर गरेको छैन भनेदेखि चाहिँ हामी we go for therapy अथवा काउन्सिलिङ। काउन्सिलिङ थेरापी भनेको पनि जस्ट एकचोटि कुराकानी गर्ने र ठिक हुने भन्ने होइन है। काउन्सिलिङ थेरापी भनेको कन्टिन्युस प्रोसेस हो, यसलाई मल्टिपल सेसन चाहिन्छ होइन। अब सिबिटी कग्निटिभ बिहेभियर थेरापी भन्छ, त्यसलाई त 15-20 सेसनसम्म चाहिँ हप्ता हप्ता दिनमा काउन्सिलिङ थेरापीको लागि आइरहनुपर्छ भनिन्छ। सो एउटा यो लामो प्रक्रिया हो, आजको भोलि नै यसको इफेक्ट नदेखिन सक्छ। त्यो बाहेक दोस्रो प्रक्रिया भनेको चाहिँ औषधि अथवा चाहिँ मेडिसिन युज गर्नु हो। अनि यसमा चाहिँ के हुन्छ भनेदेखि कुनै एउटा औषधि प्रयोग गरिन्छ, जस्तै एन्टिडिप्रेसेन्ट अथवा चाहिँ एन्जाइटीलाई कम गर्ने खालका ग्रुपका औषधिहरू अथवा चाहिँ कडा खालको मानसिक समस्या छ भनेदेखि एन्टिसाइकोटिक ग्रुपका औषधिहरू पनि प्रयोग गरिन्छ। यो औषधि खाइसकेपछि चाहिँ कम्तीमा 6 महिना चाहिँ सेवन गर्नुपर्ने हुन्छ र त्यसपछि बिस्तारै चिकित्सकको सल्लाहमा घटाउनु पर्ने आवश्यक हुन्छ। कतिपय मान्छेले के गल्ती गर्छन् भनेदेखि 2 महिना खान्छन्, त्यसपछि आफूलाई ठिक हुन्छ, आफ्नै हिसाबले झ्याप्प बन्द गर्छन्। त्यो गर्नुभयो भनेदेखि चाहिँ समस्या झन् कडा रूपले चाहिँ निस्किन सक्छ, पछि 1-2 महिनापछि फेरि कडा रूपले निस्किन सक्छ र त्यो चाहिँ पहिला युज गरेको औषधिले नभेट्न सक्छ। त्यो भएको हुनाले औषधि खाइसकेपछि कम्तीमा 6 महिना, साधारणतया 6 महिना र त्यसपछि पनि डाक्टरको सल्लाहमा बिस्तारै घटाउँदै बन्द गर्नुपर्ने आवश्यकता हुन्छ। योग ध्यानहरूको पनि यसलाई चाहिँ कसरी बुझ्छौँ हामी भन्दाखेरि यो पनि एउटा उपचारको एउटा सहयोगी प्रक्रिया हो। है। यो मूलभूत रूपमा एन्जाइटी डिप्रेसनकै मूलभूत उपचार होइन, it is a supporting factor. यसलाई चाहिँ हामीले सहयोगी रूपको जस्तै लाइफस्टाइल चेन्ज, अलिकति बिहेभियर मोडिफिकेसन भन्छौँ हामीले होइन। थेरापी काउन्सिलिङमा पनि यो चिज भनिरहेको हुन्छौँ। त्यसलाई अलिकति आफ्नो बिहेभियर चेन्ज, लाइफस्टाइल चेन्जलाई सँगसँगै लान सकियो भनेदेखि जस्तै योग, मेडिटेसन, अलिकति आफ्नो स्लिपिङ हेबिट अथवा निद्रालाई अलिकति स्लिप एउटा रुटिन बनाउने, त्यसपछि आफ्नो फिजिकल एक्सर्साइज, शारीरिक व्यायामहरू, परिश्रमहरू गर्ने, योगा अथवा ध्यान मेडिटेसनहरू गर्ने, यो चिज भनेको सपोर्टिङ फ्याक्टर हो। बेसिकल्ली यो नै मूलभूत रूपमा यसको उपचारको विधि त होइन, तर यो चिजको पनि डिफ्रेन्ट रिसर्च अध्ययनहरूले चाहिँ यो चिजले पनि चाहिँ मानसिक रोगलाई कम गर्नमा अथवा त्यसको सिभियरिटीमा कम गर्नमा केही न केही भूमिका चाहिँ अवश्य पनि खेल्छ। एउटा अर्को जल्दो बल्दो टपिक जस्तै धेरै आइरहेको चाहिँ जस्तै यो इन्टरनेट एडिक्सन, एउटा अलिकति सोसियल मिडिया अथवा सामाजिक सञ्जाल अथवा मोबाइल गेमिङ, स्क्रिन टाइम बढी छ हामी प्रायः जसो सबैको होइन। यसलाई कसरी कम गर्न सकिन्छ भन्ने एक दुईवटा टिप्सहरू म भन्न चाहँदैछु। यसमा चाहिँ के छ भनेदेखि आफूले एउटा स्क्रिन टाइम, मैले मोबाइल कति चलाइरहेको छु, मैले कम्प्युटर कति चलाइरहेको छु, मैले ल्यापटप कति चलाइरहेको छु भनेर यसलाई स्क्रिन टाइम रेकर्डिङ गर्ने सिस्टम सायद धेरैजनाको फोनमा हुन्छ अहिले होइन। मैले यति घन्टा चलाएँ सोसियल मिडिया, यति टाइम चलाएँ भन्ने एउटा ऊ हुन्छ। सो त्यसलाई चाहिँ अलिकति आफ्नो स्क्रिन टाइम कति छ भनेर एउटा फिगर आउट गर्ने तरिका हुन्छ, त्यसलाई चाहिँ ख्याल गर्नु पर्यो एउटा होइन। त्यसपछि यो मोबाइल बाहेक पनि मोबाइलको चाहिँ एउटा रिमाइन्डर राख्ने होइन, 15 मिनट 20 मिनट 1 घन्टा चलाइसकेपछि एउटा रिमाइन्डर, ल यति टाइम भयो है, यसलाई चाहिँ बिस्तारै कम गर्नुपर्छ है भन्ने एउटा रिमाइन्डर अथवा अलार्म जस्तो एउटा सेट गर्न सकिन्छ। त्यो बाहेक एकदम धेरै सोसियल मिडिया चलाइरहने हेबिटलाई चाहिँ अरू कुनैमा सिफ्ट गर्ने, जस्तै किताबहरू पढ्ने अथवा अलिकति रमाइलोको लागि अरू रिक्रिएसनल एक्टिभिटिजहरू जस्तै किताब पढ्ने अथवा चाहिँ पत्रिका पढ्ने अथवा चाहिँ अलिकति बुक्सहरू पढ्ने अथवा यसो बाहिर डुल्न जाने, फिजिकल एक्सर्साइज गर्ने, यो चिजहरू गर्न सकिन्छ। र सोसियल मिडियामा त्यो अननेसेसरी चिजहरू आउने, अलिकति भोइलेन्ट चिजहरू आउने, घर झगडाहरू देखाउने, यो चिजले पनि धेरैजनामा एन्जाइटी डिप्रेसनको समस्या बढाइरहेको छ। सो त्यस्तो खालको न्युजहरू आउने पेजहरूलाई चाहिँ अनफलो गरिदियो भनेदेखि त्यो खालको समस्याहरू कम आउँछ र त्यसले पनि हामीलाई अलिकति मेन्टल्ली इमोसनल्ली वेलबिङ बन्नको लागि चाहिँ हेल्प गर्छ।